छ यो जिन्दगी, नो टेन्सन न त एनी पिर, सँगै साथ हामी हुन्छौँ wherever we like when together। दुनियाँको त के मतलब, हामी सबै साथ भए पुग्छ। अर्को जुनी किन खोज्नु, हामीलाई यही जुनी काफी हुन्छ। जिन्दगी दुई पलको मिठो जिन्दगी, जिन्दगी हाँसिदिउन मानी दुःख फेरि, जिन्दगी हर पलमा बाँच्न सिकाउने जिन्दगी, जिन्दगी फर्केर आउँदैन तिम्रै हो भनी।
हेलो अस्मिता दिदी, आज हामी के गर्न आएको भन्दै?
आज हामी सुरुचिलाई welcome home गर्न आएको।
सुरुचि कहाँबाट कति वर्षपछि आउँदैछ त्यो पनि भन्दै।
सुरुचि जर्मनबाट 3 वर्षपछि आउँदैछ।
हाम्रो चाहिँ चाइल्डहुड बेस्ट फ्रेन्ड, अब मेरो स्पेसली चाइल्डहुड बेस्ट फ्रेन्ड होइन, हामी सबैजनाको साथी
मेरो चाहिँ बिग हुड बेस्ट
चाहिँ जर्मनबाट फर्कियो। अनि त्यसपछि हामी चाहिँ आज तिनीहरूलाई भेट्न आएको होइन। तिनीहरूलाई भन्नाले अब काइन्ड अफ रियुनियन भनौँ न ग्याङको। अब हाम्रो ग्याङमा खासमा 35 36जना थियो, अब अहिले बाँकी चाहिँ जम्मा 10 10जना पनि छ कि छैन, त्यति मात्रै छ। जति छ त्यति चाहिँ हामी आज युनाइट हुने प्लानमा थियौँ, त्यही भएर हामी चाहिँ भेट्न लागेको। अनि हामीले चाहिँ केही ठाउँ नपाएर, I mean हामी चाहिँ यहाँ माथि के अरे यो ठाउँको नाम सफल भ्याली रिसोर्टमा छौँ। अनि यहाँ चाहिँ आज चाहिँ अलिक ठाउँ नपाएको जस्तो भयो हामीले, त्यही भएर हामी चाहिँ यस्तो पार्टी हल जस्तोमा बसिराखेको छौँ होइन। अस्मिता दिदी चाहिँ पुरा मोडल जस्तो बनेर आउनु भएको छ। दिदी केही भन्नु छ? तृषणा दिदी जस्तो एक्टिङ गरिदिनु न एकचोटि प्लिज। यो चाहिँ यहाँ बाहिरको भ्यू हो। यो ठाउँ चाहिँ सही लाग्यो। हामी चाहिँ हिजो आएको थियो, जाने बाटै रहेन रहेछ यार। हिजो आएको थियो अनि हिजो चाहिँ हामी 5जना जति मात्र भेटेको थियो। साउने सङ्क्रान्ति बार्न आएर बबी दिदी फ्री भएर यस्तो भयो। स्ट्रगल गर्दै थिएँ गाइज। मेरो चाहिँ एक सर्टमा हुन्छ क्या फेरि। अब राम्रो मान्छे, राम्रो मान्छे, राम्रो मान्छे भएँ म चाहिँ। मेरो चाहिँ एक सर्टमै भयो। दिदी फेरि त्यही हो, बाङ्खुडे यता हेर्दा दिदी, दिदीको त्यही हो मुख। अनि कसरी फोटो राम्रो आउन सक्छ गाइज? तर कस्तो खतरा यार यो ठाउँ, साँच्चीकै यस्तो रिफ्रेस हुन्छ होइन। आउँछु म, जाँदै गर, अर्डर गर्दै गर। धरहरा पनि देखे जस्तो लागेको थियो हिजो त, आज अलिक क्लियर छैन, त्यही पनि देख्न चाहिँ देखेछ ल। अहिलेसम्म पनि कोही आइसकेको छैन। बाइक आउने बित्तिकै हाम्रै ग्याङको कोही हो कि भनेर हेर्दैछौँ हामी, तर नो वान is here. हाम्रो पार्टी हल हो होइन। दिदी अझै पनि फोटो नै हेर्दै हुनुहुन्छ, दिदीको अरू केही पनि काम छैन गाइज होइन। यस्तो यो अब हामी चाहिँ आज यस्तो यस्तो के भन्छ त्यसलाई, त्यो क्याट्रिनहरूले बिहे भोज चाहिँ भर्खर इन्ट्री भइरहेको छ होइन। भ्लग है गाइज, भ्लग अलिक खतरा इन्ट्री दियो है। सौरभ चाहिँ ऐना हेर्दैछ। हेलो माइरन। हेलो सौरभ, किन ढिला?
पानी परेर।
तिमीहरू आज किन ढिला भएको भन?
हामी पानी परेर ऊ बाहिर देखाउन कति पानी परेर भिजी भिजी।
हामीलाई पनि त पानी परेको थियो नि होइन?
थिएन, घाम लागिरहेको थियो, भएर आउँदाखेरि हामी आउँदाखेरि टक्क पानी पऱ्यो। त्यही पनि साथीभाइ रिसाउला उ गर्ला भनेर पानीमा भिजी भिजी आएको। एप्रिसिएट भन्ने कुरा छैन है।
एप्रिसिएसन छ आफ्नो ठाउँमा, तर ढिला किन आएको?
हामी अलिक छिटो आयौँ त होला, तिमी 15 मिनट कुरा।
किन लेट आएको?
पानी।
फर्स्टमा चाहिँ welcome to my vlog होइन, केही भन्नु छ तिमीलाई?
मलाई तिम्रो भ्लगमा इन्क्लुड गरेकोमा एकदम खुसी लागिरहेछ।
अनि अरू? अनि किन ढिलो आएको भन?
ढिलो हामी पानी परेर अलिकति ढिला भयो।
हाम्रो ग्याङको सबभन्दा पोलाइट मान्छे गाइज, सही पोलाइट मान्छे। अनि पानी परेर ढिला भयौँ अनि त्यही हो।
त्यही हो, अरू त अब।
अनि यहाँ आइपुगेपछि कस्तो फिल भइरहेछ तिमीलाई यताको यो सराउन्डिङ? अब हिजो नै आइसक्यो तिमी, अस्ति तिम्रो बर्थडे नि सेलिब्रेट, त्यही पनि एक्सप्लेन गरिदेऊ न।
एकदम रमाइलो ठाउँ छ यो, साथीहरू सबैले घुम्नै पर्ने ठाउँ छ। अब बबीले त्यहाँ लोकेसन र जाने बाटो पनि राखिदिन्छ होला सायद। एकचोटि भिजिट गर्नु होला। एकदम प्राइस पनि एकदम इफेक्टिभ छ, डिस्काउन्ट पनि राम्रो हुन्छ। अनि खानेकुरामा बफ चाहिँ पाइँदैन।
चिकन मात्र हो होइन?
चिकन।
त्यही भएर हामी यो ठाउँ प्रिफर गर्छौँ होइन। हामीलाई बफ खासै मन पर्दैन होइन।
होइन, बफ त अब मनपर्छ, त्यही पनि ठाउँ
मनपर्छ, ठिकै छ हेरेर।
सबै अनुसार चाहिँ राम्रो छ।
Thank you Bobby.
ल सौरभ बाई भनिदेऊ न त।
ल गाइज है, टेक केयर सबैजना को कोले हेरिरहनु भएको छ।
ओ वा, In our group होइन, that's Saurabh Paudel.
ए त्यो हावा कुरा नगर त।
तर म पनि सोचेको छु म पनि खान्न, सौरभ पनि खाँदैन। सौरभ कफी खान्छ, म कोक खान्छु। कस्तो फिल भइरहेछ त?
अलि अँध्यारो देखिरहेको छ,
अरू
अरू एकदम ठिक छ।
चस्मा यस्तो हिरो फिल भइरहेछ कि छैन?
खै भएको छैन, भिडियो त हेरेको छैन। मान्छे कस्तो देखिरहेको गाइज?
हिरो देखिरहेको छु, हिरो खतरा देखाएको छ।
ठिक छ, ल धन्यवाद। त्यसो भए भइहाल्छ नि।
भ्लगमा हेर न पछि। विक्रम, तिम्रो दारी र कपाल खै? तिम्रो दारी र कपाल खै भने? मन्ता, सुनिका, सरू, सुरुचि।
अफ गरिसकेको थिएँ कि फेरि ठ्याक्कै।
ल भ्लग है। मितिनी,
मेमी तपाईँले ब्याग गर्नु भएको छ।
मन्ता ब्रो, अनि हाम्रो सुनिका।
बबी दिदी
ल गाइस, सुरुचि चाहिँ यही हो होइन, जसलाई हामी वेट गर्दै थियौँ यत्रो बेलादेखि। हाम्रो लौरिनी केटी म बिक्को
के भएर
थाक्यो हिजो।
थाक्यो नि। सङ्ग्रामले अघि भन्छु भनेको थियो तर भनेन, it's fine होइन। उहाँ चाहिँ मेरो मितिनी हुनुहुन्छ।
हाई मी, नमस्ते।
नमस्ते, किन ढिलो आउनुभएको भन्नु?
तपाईँले गर्दा फोन गर्नुभएको थियो?
मैले के गरेँ?
फोन गर्नुभएको थियो?
फोन मैले कसलाई गरेको छैन, मेरो फोन बिग्रिएछ। फोन बिग्रियो होइन। यहाँ चाहिँ स्वागत सत्कार भइरहेको छ नयाँहरूको होइन, सबभन्दा ढिला गर्ने मान्छेहरू। अब हाम्रो बाँकी भएको ग्याङमा चाहिँ यतिजना मात्रै छौँ। क्र्यू मेम्बर जम्मा हाम्रो लगभग 35 जनाको थियो, बाँकी यति नै हो। यो पनि भर्खर आएको भएर एड भएको, नभए यो पनि थिएन, यो नि बाहिरै थियो।
कता गयो?
ल के अब के सेल्फी हानिहाल्नु लाग्यो?
दिदीको त पुतली बनेर
ऊ चाहिँ विकल, उहाँ चाहिँ मेरो मितिनी। नाम भनिदिनु मितिनी, नाम
मेरो नाम चाहिँ सरू खतिवडा।
तिम्रो?
विकल रोकाया।
विकल रोकाया। ऊ चाहिँ हाम्रो ग्याङको सबभन्दा ह्यान्डसम केटा हो होइन।
ह्यान्डसम हो, तिमी ह्यान्डसम नै छौ ल।
मोडलिङ सोडलिङ गर्ने, यताउता गर्ने होइन। विकल स्माइल हान्दैन त एकचोटि।
एकचोटि स्माइल हान्देऊ रे कि।
मेरो भ्लगमा एकदम welcome, warm welcome होइन।
Thank you so much.
अनि आज कस्तो लागिरहेछ मितिनी? हजुरको त बहिनी आएको, हजुरलाई कस्तो लागिरहेछ?
एकदम केही शब्दै छैन के
तिम्रो लागि त सुरुचि कति म्याटर गर्छ होइन, वेल होइन, तिमीलाई कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ अहिलेसम्म।
अब साथीहरू सबैलाई भेटेर आफ्टर सो लङ होइन।
भन्दा नि एकदम रमाइलो।
इभन मैले नै विकललाई नभेटेको धेरै भइसकेको थियो, मितिनलाई नभेटे पनि धेरै भयो। त्यही हाम्रो लास्ट टाइम त्यही बेला मात्रै भेट भएको थियो होला होइन। अनि
भएन भने तिमीलाई भेट्ला भनेर।
होइन भन, it's fine, it's fine. मेरो बिहे भएर भेट भएन होइन, त्यही होइन।
तपाईँले गर्दाखेरि बोलाएको भए त भेट अफकोर्स हुन्थ्यो नि।
बिहेमा नबोलाएर अझ एक्लै एक्लै गएर बे गरिदिनु।
एक्ज्याक्टली, बिहेमा नबोलाएर।
हामीलाई चाहिँ बोलाएको भए भेट हुन्थ्यो।
होइन, मैले यस्तो सबैलाई बोलाउनेवाला बिहे गर्न, that's why it's fine होइन। सरी, I'm sorry guys होइन। अनि उहाँहरू चाहिँ मेरो लागि एकदमै इम्पोर्टेन्ट मान्छेहरू हो होइन।
अनि it's okay. अब हाम्रो बहिनी आउँदैछ यहाँ आइज।
खतरा तेरो खतरावाला त्यो आइसक्यो। अनि आज किन ढिला आउनु भएको मितिनी हजुर? हरू दुईजनै सँगै हो, जे होस् कसरी ढिला आउनु भयो?
हाम्रो एउटा बाहिर काम थियो कि एउटा एकदम important.
Are you serious?
Yeah, of course.
बिजनेसम्यानहरू है गाइज, बिजनेस वुमन र बिजनेसम्यान है गाइज, त्यही भएर अनि उनीहरू चाहिँ बिजी।
कसले भनेको
अनि किन ढिलो आएको त?
सही।
देवेन्द्र क्लासिक। ल सही हो होइन। अनि केही भन्नु छ बबीको भ्लगमा आएर केही भन्नु छ?
अब हामीलाई त एकदम रमाइलो लागिरहेको छ होइन, अब तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ भन्नु न।
मलाई त खतरा दामी सही।
हो एकदम। अब सधैँ म्यारिड लाइफ राम्रो कि अनम्यारिड लाइफ राम्रो?
मलाई म्यारिड लाइफ राम्रो, अब सर छ नि त मसँगै, अनि अनम्यारिड लाइफ पनि राम्रो, दुइटै राम्रो। अब एउटा पिरियडमा गएर त सबैको चेन्ज हुन्छ नि त अभियसली, हजुरलाई पनि थाहा छ त्यो कुरा होइन, सबैलाई त्यो हुन्छ। अहिलेको लागि म्यारिड लाइफ राम्रो, अगाडिको लागि अनम्यारिड लाइफ राम्रो, दुइटै राम्रो।
रिस्ट्रिक्सनहरू कतिको आइरहेछ त?
रिस्ट्रिक्सन त्यस्तो साह्रो छैन, केही पनि छैन, फ्री छु म, एकदम फ्री। तिमीहरूसँग अहिले आएर अब तिमीले चिनेको छौ नि सरलाई कस्तो छ भनेर, अनि भइहाल्यो नि, त्यति भयो पुगिहाल्यो नि, त्यति हो।
मजाले यहाँ साथीहरूसँग मिलेर बस्न पाइरहेछ होइन?
रमाइलो छ जे होस्, फ्यामिली पनि सबैजना अन्डरस्ट्यान्डिङ खत्रै छ क्या।
अर्कोपटक आउँदाखेरि चाहिँ सरलाई पनि ल्याउनु पऱ्यो कि।
Sure sure sure,
एकचोटि सबैजना भेट्दाखेरि
get together गरौँला है। अरू केही भन्नु छ? खासै छैन। हजुरलाई के भन्नु छ?
सबै ठिक छ है। अब सधैँ यस्तै होस् हाम्रो होइन, साथीहरूमा नराम्रो कहिले नहोस् होइन।
ल गाइस बाई भन्दै बाई। दुईजनाको सक्यो, अब अरू दुईजनालाई बोलाउँछु म। Hello Suruchi, how you feeling?
Yeah, I'm feeling well.
अनि यो चाहिँ लाउरिनी हो हाम्रो आजको होइन, यो चाहिँ जर्मनमा थियो, 4 वर्षपछि बल्ल नेपाल आइरहेछ। यो जाँदाखेरि चाहिँ हाम्रो ग्याङ लगभग 33-35 जना थियो होला, तर यो फर्केर आउँदाखेरि चाहिँ अहिले बल्ल हामी जे होस् 10 जना जति मात्र बाँकी छौँ। कस्तो फिल भइरहेछ सुरुचि?
रमाइलो लागेको छ तिमीहरूलाई भेटेको छु सबैजनालाई।
अनि जर्मनमा तैँले के गर्थ्यौ? I mean हुन्छ नि, कस्तो भयो लाइफ, कति मिस गरिस् हामीलाई?
अभियसली यार, जर्मनमा गएर जति नयाँ साथी बनाउनु खोज्यो हामीहरू जस्तो साथी कोही पनि भएन होइन। के भन्ने अब तिमीहरूलाई देखेर त्यो ह्याप्पिनेस, त्यो आफ्नो सबै रियल पारा होइन, सबै देखाउन पाएँ। बल्ल खुल्दैछु सबैजनाको अगाडि। I miss you all.
त्यस्तो इमोसनल
ओके एक्ज्याक्टली, कस्तो नराम्रो फिल भएको।
के को नाटक हो यो?
मेरो चाहिँ नाटक होइन है प्लिज।
हामीले नाटक गरे होइन कि
अनि गाइज वान अफ the के खतरावाला कुरा चाहिँ सुरुचि मेरो एकदम यो ग्याङमा, I mean हामी यो ग्रुपमा इन्क्लुड हुनुभन्दा पनि अगाडि बच्चैदेखिको बेस्ट फ्रेन्ड हो। हामी तिनजना मितिनीसँग नै बच्चै बेलामै बेस्ट फ्रेन्ड भएको, I mean मितिनी लगाएको, अनि सुरुचिसँग पनि बच्चै बेला बेस्ट फ्रेन्ड भएको। हामी चाहिँ अलिक पुरानै भनौँ न, नर्मल्ली हाम्रो ग्याङ ब्याङ भन्दा अलिक पुरानै हो होइन। नहाँस्न, कस्तो हाँसेको।
नबिगार्न भिडियो।
अनि यिनीहरू चाहिँ अब जे होस् एकदम मजाले म्याटर गर्छ क्या मलाई, अलिक धेरै नै म्याटर गर्छ जे होस् होइन।
तर हाम्रो मितिन चाहिँ एकदम होइन, बिहेपछि चाहिँ एकदमै टाढा हुनुभएको हो होइन।
हामीले ल भन ओइ बबी बबी,
केही टाढा भएको छैन मलाई,
म साँच्ची भन्छु म होइन, हजुर एकदमै टाढा हुनुभएको,
7 महिना भयो बल्ल मैले बिहे गरेको, कसरी टाढा भएँ म?
एकदम टाढा हुनुभएको छ। अब चाहिँ नजिक हुनु भन्छु होइन म चाहिँ।
Sure sure, I'm sorry, I'm sorry, sure.
होइन हजुर चाहिँ चस्मा नलाइकन घामसाम केही पनि लागेको छैन।
अनि त भन् के भन्दै थिइस् सुरुचि, के भन्दै थिइस् भन्न?
गर न त्यहाँ
मितिनी लगाएको कुरा सम्झाउला मैले के अरे, तैँले मलाई कत्रो गिफ्ट दिया भन्दा कत्रो गिफ्ट दिया भन्नु भनेर सुनाएको थिएँ। घर जत्रो गिफ्ट
कसले?
बबीले गिफ्ट ल्याएको थिएन। अनि सोध्छु तँलाई कसैले के, त्यो मैले रातो लेहेङ्गा लगाएको थिएँ सानो बेला केसी अङ्कल घरमा बसेको बेला,
ए बर्थडेमा, तेरो बर्थडेमा।
तँलाई कसैले बबीले के ल्याएर दिया भनेर सोध्यो भने घर जत्रो गिफ्ट ल्याएर दिया भने।
अब त्यो चाइल्डहुड स्टोरिजहरू हो होइन, त्यो बिस्तारै हामी फ्री हुँदाखेरि
तँलाई एउटा कुरा थाहा छ, मेरो चप्पल कि राम्रो कि तेरो
बस्थ्यौ
नाइ नबस्ती
चप्पल, मेरो चप्पल राम्रो कि तेरो चप्पल राम्रो भनेर वारी र पारी
हामी चाहिँ
ओइ बबी, मितिनी त होइन, अनि सरिता म के त हामी त्यो उतापट्टि घरमा बस्दा कसको चप्पल धेरै भनेर कम्पिटिसन के याद छ तँलाई?
अनि याद छ, हामीले उता घरबाट देखाउने, तिमीहरूले यता घरबाट देखाउने।
या
भूत पनि याद छ, भूत पनि याद छ, भूत दाई भन्थ्यो नि हामी साइकल चलाउने बेला, याद छ है तँलाई?
याद छ, याद छ, याद छ।
मैले धेरै याद चाहिँ छैन जो तैँले
जस लिटल लिटल अलिअलि।
हामीलाई पहिला पहिला सानो बेलादेखिको कुराहरू चाहिँ याद भइरहेको छ है गाइस।
हामी चाहिँ साँच्चीकै भन्दा पनि 2-3 क्लासदेखि नै होला मेबी है, एकदमै सानो हुँदादेखिको साथी हो। अनि सबै कुराहरू एकदम, सबै कुरा एकदम पप हुन्छ क्या अहिले कुरा गर्दाखेरि चाहिँ, जे होस् यस्तो थियो यस्तो थियो भन्दा क्या रमाइलो हुन्छ। ग्याङ चाहिँ हामी ठ्याक्क +2 गर्दाखेरि भेटेको है यो ग्रुपहरूलाई, साथीहरूलाई। तर हामी चाहिँ
11 +2 हो क्या
हामी त सानैदेखिबाट
स्कुल लेभल हुँदादेखि नै हो।
हामी चाहिँ।
हामी चाहिँ एकदमै जे होस् खतरा थियो बन्डिङ होइन। अनि यत्रो टाइमपछि यसलाई भेट्दाखेरि अर्कै फर्स्ट फर्स्टमा चाहिँ अलिकति स्ट्रेन्ज लागेको थियो, बट अहिले चाहिँ सबै फेरि नर्मल भइसक्यो, हाम्रो नर्मलनेस आइसक्यो होइन। त्यस्तो हुँदो रहेछ आफ्नै।
बबीको नाटक सुरु भइसक्यो यहाँ।
जस मितिनले एकदम हामीलाई सम्झिनुहुन्छ, खुसी लाग्छ है मितिनी।
अब सधैँ यस्तै माया दिनु होला।
अफकोर्स, मबाट मायाको कमी कसैलाई कहिले पनि हुँदैन क्या।
तर जे होस्, हाम्रो बहिनी
यसो मेसेज सेसेज गर्दिनँ, कल गर्दिनँ, त्यो आफ्नो ठाउँमा छ, तर मनमा सधैँ छ कि।
र सबैजनाले बबीको यो युट्युब सब्सक्राइब गरिदिनु होला भन्दै म हिँड्छु।
सबैजनालाई चाहिँ हाम्रो यो मितिनीको सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
Fancy, how are you? सन्चै छस्? यो चाहिँ सान्सी हो होइन गाइस? टिकटक भइरहेछ होइन। यो चाहिँ क्यामराम्यान होइन। सुनिका, तैँले किन नगरेको? भयो तिमीहरूको टिकटक? अनि मलाई चाहिँ के देखाउन मन थियो भने, blue color, I just love it. कस्तो ब्लू देखेको के, ओ my God, यस्तो दामी, यस्तो दामी गाइज, कसममा कसम यो भ्यू होइन हुन्छ नि, के भन्ने अब, एक्सप्लेन नै गर्न सक्दिनँ म। I just love it. एक त यस्तो राम्रो भ्यू, त्यसमाथि ब्लू कलर देखेछ क्या, अनि मेरो लागि अरू केही त्योभन्दा राम्रो कुरा केही हुनै सक्दैन सर बाहेक।
मलाई त थाहा नै थिएन।
विक्रम, तिमी कहाँ गएर कपाल काटेको रे?
मनोकामना।
केलाई?
मनोकामना गर।
केलाई गएर काटेको?
कपाल।
त्यो त किन के?
कस्तो किन गयो नि अब?
मनोकामना गरेर कपाल काटेको? त्यहाँको सैलुनवाला राम्रो थियो?
अनि लास्ट।
चढाएको होला नि।
कपाल चढाएको। अनि सान्जी, तिमीसँग त आज मेरो कुरै भएको छैन। I mean, मेरो भ्लगमा त तिमी आएकै छैनौ। अनि तिम्रो म्यारिड लाइफ कस्तो चल्दैछ भनिदेऊ।
राम्रै छ।
नै, म टिकटक बनाउँदिनँ, प्लिज प्लिज।
टिकटक यो
यिनीहरू मलाई टिकटक बनाउन फोर्स गर्दैछ, बट म बनाउँदिनँ। थुक्क तेरो जिन्दगी भनेर गइसक्यो मलाई, तर पनि म बनाउँदिनँ। I'm fine with it. Bikal, what are you doing? Bikal, what are you doing? He's playing games होइन। अब यति धेरै बोर भइसक्यो हाम्रो ग्याङ आज होइन। के अरे?
कपाल काट्न यहाँ दाइ कपाल काट्न आयो भने काठमाडौँमा सैलुन छैन है।
तेरा यार